नारी केमा कम। यो भिडियो गरेको हो।
सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। आजको भिडियोमा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी ज्ञान तथा मनोरञ्जन प्रदान गर्ने प्रयत्न गर्नेछौँ।
दाउरा काट्नको लागि चाहिँ हामी यतिखेर जङ्गल जाँदैछौँ। हामीसँग यतिखेर साथमा डोको, खुर्पा, बन्चरो लगायतका दाउरा काट्न प्रयोग गरिने सामग्रीहरू लिएर हामी जङ्गलतिर माथि भुसुनी डाँडा जाँदैछौँ।
यस भिडियोमा भोइस ओभर चाहिँ जीवन सरले गर्नुभएको छ।
माथि उक्लिने क्रममा चाहिँ हामी गुराँस टिप्दै, गीत गाउँदै, स्पिकर बजाउँदै, रमाइलो गर्दै माथि उक्लिने क्रममा छौँ। यतिखेर सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू एकदम जोसमा हुनुहुन्छ। उहाँहरूलाई पनि एउटा नयाँ नौलो काम गर्न खोजेकोमा एकदमै ठुलो प्रेरणा मिलेको छ। एकदम उत्साहका साथ सबैजना यस कार्यमा संलग्न हुनुभएको छ। कक्षा 12 को पनि यस अन्तिम छेडमा हामी भएको हुनाले एउटा मेमोरी पनि क्रिएट गरौँ, सबैजनाले केही सिक्ने अवसर पनि पाइन्छ।
नारी केमा कम छैन, नारी केमा कम छ, तपाईँले हेर्न सक्नुहुन्छ। नारी
यसको मम्मीले त मर्नु आँटिसकेको भन्दै
यो दरबार छ, अस्ति नै थाहा भएको त सबैलाई लाग्थ्यो। लु यति
काट्ने क्रममा कति पनि झिझो नमानिकन सबैजनाले एकदमै सक्रिय रूपमा मेहनत गरेर राम्ररी खटेर सम्पूर्ण आफ्नो कार्यहरू पुरा गरिरहनु भएको छ।
गाह्रो पो हुँदो रहेछ त।
हामीले खासमा एउटा सानो कार्य गर्न खोजे तापनि यसले हामीलाई ठुलो अनुभव सिकाइरहेको छ। विद्यालयको कोठाभित्र मात्र बसेर अध्ययन गरिरहँदा धेरै जीवनका भगाइहरू सिक्न नसकिने हुँदा यसरी फिल्डमै उत्रेर कार्य गरिरहँदाखेरि हामीलाई धेरै नौलो अनुभवहरू प्राप्त भएको छ।
काट्ने एकछिन न यहाँ यिनीहरूलाई काट के डल्लो काट्दैछ दाउरा कि बसिरहेछ त्यहाँ? बाबु चाहिँ खतरा छ गाडी
नारी पावर कति केटाले मात्रै त्यो छम्बेहरूकै हामीले भर गर्नुपर्ने, छम्बेहरूकै भर गर्नुपर्ने, हामी केमा कम छ?
हो त। कन्टिन्यू कन्टिन्यू नारी शक्ति कन्टिन्यू हो त। गाडी लु दुई टुक्रा बना न, डल्ले दाउरा त काट्दैछ नि।
बनाउनु त्यस्तै गर्नु, दुई टुक्रा त्यत्रो बोक्नु सक्दैन अलि लामो बोकौँ न, लामो बोक्नु पर्ने कि यत्रो चाहिँ ठिक हुन्छ। दुईटा बान, दुईटा हुन्छ पछाडि।
एकजना दाउरा काट्ने, तिनजना हेर्ने। चिया
अनि सुन न, यो बराबरको ल
उहाँ मेरो हो, त्यो चाहिँ काटिहाल्यो। यो त कम त चाम्रो रहेछ,
चाम्रो
सुक्खा रहेछ।
मेरो एउटा सानो सोचलाई विद्यार्थीले यसरी मूर्त रूप दिएको, यो उत्साहका साथ यसरी काम गरिदिएको देख्दा मलाई एकदमै ठुलो
हामी केमा कम छौँ? हामी
हो त, चङ्गे चाहिँ काटिसकेको छैन।
खुसी मिलेको छ।
उजेलो हुन्छ त, छिटो पनि बन्छ होला।
बन्द। यो जङ्गल चाहिँ मान्नै पर्छ है।
यो सिकाउने चाहिँ यही हो है फेरि।
पुरुषको साथ लागेर मात्र होइन, नारी स्वयंले पनि धेरै काम गर्न सक्छ। आफ्नो सोचमा अडिग रहेर आत्मविश्वास साथ अगाडि बढ्न खोज्यो भने नारीले पनि धेरै गर्न सक्छ भन्ने हिसाबको प्रेरणा मिलेको छ।
दुई भाइ हात चाहिँ बनाइसकेको छ यिनीहरूले। ल शेर्पा पावर, शेर्पा पावर, हड्डी पावर।
पर्दैन रहेछ होस् एकछिन है।
के गर्छ यो दुइटा?
मेरो घिउ मात्रै खेरो गएछ।
जानु त ल तपाईँ दुईजना जानु त, एउटा खाम्पो बोकेर आउनु जानु न।
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ आज पुष्पाले पुष्पा को ओ ए यहाँ रहेछ गैडु रक्त चन्दन चोरको बोस यहाँ। तपाईँ के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ? नभएकै हो एउटा। यता हेर्नुहोस्, यता हेर्न भूत, यही हो, यही हो मान्छे चाहिँ।
नाइ नाइ, नदेखा नदेखा।
यतिखेर चाहिँ हामी माथि भुसुने डाँडाबाट दाउरा काटिसकेर डोको भरेर तलको गुरुङ गाउँदेखि अलिकति माथि रहेको चौतारामा थकाइ मारिरहेका छौँ। हाँस्दै जिस्किँदै रमाउँदै खेल्दै एकदमै थकान अलिकति पनि महसुस नगरिकन हामीले यत्रो धेरै भारी दाउरा काटेर ल्याएका छौँ।
छिटाइ चाहिँ स्टोरेज फुल हुन आँटिसक्यो मेरो।
सबै विद्यार्थी भाइ बहिनीको उत्साह र उमङ्ग देखिरहँदा जुन सोच लिएर हामीले यो कार्य सुरु गरिरहेका थियौँ, हामीले सुरु गर्न खोजेको कार्य सफल हुन्छ भन्ने कुरामा दुई मत थिएन मलाई।
अभागीकै पालमा झेला भयो। बाबुसँग बस्ने मेरो टाउको झनै लगायो यसले।
मेलामा आएको थियौँ। मेलामा चाहिँ जीवन सर सिंहेश्वरी माविको प्लस टू टिचर हुनुहुन्छ, उहाँले चाहिँ विद्यार्थीहरूलाई के गराउन लाग्नु भएको रहेछ। हामी चाहिँ यो फिल्डमा आएको छौँ, हामी यस्तो गरिरहेको देख्छौँ होइन। अघिदेखि कोही चाहिँ प्याज काटिरहेका, कोही मोमोको डल्लो पनि बोकिरहेका बनाइरहेका देखिन्छ। यो खासमा के हो सर?
यो चाहिँ हाम्रो सिंहेश्वरी माध्यमिक विद्यालयको कक्षा 12 मा चाहिँ मैले व्यावसायिक अध्ययन भन्ने विषय अध्यापन गराउँछु। त्यो विषयमा चाहिँ 25 मार्क्सको चाहिँ प्रयोगात्मक नम्बर दिनुपर्ने हुँदा त्यसको लागि चाहिँ हामीले यो महोत्सवलाई प्रयोग गर्न खोजेको। खासमा चाहिँ यो 14 देखि 17 गतेसम्म मकलु गाउँपालिकामा चाहिँ महोत्सव आयोजना भएको हुँदा त्यहाँ चाहिँ हामीले विभिन्न खाले वस्तुहरू उत्पादन गरेर चाहिँ बिक्री वितरण गर्नको लागि चाहिँ एउटा प्र्याक्टिकल मार्क्स दिउँ भन्ने हिसाबले केटाकेटीलाई अलिकति प्रयोगमा पनि ल्याउँ भन्ने हिसाबले चाहिँ प्रयोग गर्न खोजेको खासमा यो।
ए प्रयोग गर्छ। यसमा चाहिँ फुल्ली ह्यान्डमेड, यानि ह्यान्डमेड यो के अरे कम्पनीबाट उत्पादित वस्तुहरू किनेर ल्याउने, बेच्ने होइन, उत्पादन गरेर आफै उत्पादन गरेर बेच्ने, त्यो सिपको विकास गराउनु खोज्नुभयो।
हजुर, सबै ह्यान्डमेड। हजुर, उत्पादन गरेर आफै हो, त्यसो गरेको छौँ हामीले। हजुर हजुर हजुर, हस्, धन्यवाद।
ल राम्रो छ, राम्रो छ। अब लाग्छ नि पहिला त एक हप्ता
हिजोको थियो सर, हिजोको थियो नयाँ थुक्पा बनायो।
आज सुप पनि नयाँ थुक्पा, त्यो त धेर प्रयोग भएको छैन। देखाइदिएर तँलाई।
अब क्यामेराले हेर्दा पो डर लाग्छ मलाई त मोमो बनाउनु।
झुक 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 झुक।
कार्टुन बोक्ने बेला पनि।
25 मार्क्स कमाउनु गाह्रो रहेछ हौ यहाँ त।
त्यो पैसा पनि
यो 25 मार्क्सले त दिन्छ।
कसले लगाउँछ?
कोस्रेमा गर्न।
आयो तिमीहरूको मान्छे।
ए तेरिका हाम्रो
ए हामीसँग चाहिँ अहिले जम्मा यहाँ 10 जना विद्यार्थी अध्यापन गर्नुहुन्छ। उहाँहरू सबैलाई हामीले यहाँ चाहिँ एउटा एउटा जिम्मेवारी दिएर चाहिँ हामी अस्तिदेखि नै खटिरहेको थियौँ। यो गोठ बनाउनुदेखि लिएर दाउरा ओसार्ने, अन्य विभिन्न सामग्रीहरू जुटाउनुदेखि लिएर सम्पूर्ण कुरामा जुटिरहेको छौँ। यसलाई चाहिँ यस एउटा विशेष अवसर रूपमा लिन खोजेको छौँ हामीले।
उहाँहरूको सेटिङ चाहिँ यस्तो छ।
भरे बेलुका चाहिँ यहाँ टेन्ट पनि हुन्छ क्या सुत्नलाई यिनीहरूलाई।
ए यो बेलुका
ए पुरै टेन्ट खिच्नुपर्छ
ए ल
मस्त।
ल सर, तपाईँ चाहिँ ग्राहक बनेर आउनुभयो,
हेलो हेलो हजुर, नमस्कार हजुर। म चाहिँ ग्राहकको रूपमा यहाँ आफ्नो विद्यालयको विद्यार्थीहरूले चाहिँ खोलेको खाजा पसलमा आएर खाना बसिरहेको छु, तर आउँछ होला मिठाई खाजा भन्ने आशमा छु।
व्यवसाय भनेकै नाफा कमाउने उद्देश्यले गरिन्छ नि।
कस्तो भइरहेछ त हौ प्र्याक्टिकल लाने हो?
भोलिको दिनमा कतिको व्यवसाय गरेर चाहिँ नाफा आर्जन गर्नु सकिँदो रहेछ भनेर यसो।
बाह्रका स्टुडेन्टहरू काम गर्ने फिल्डमा छौँ। यहाँ के कस्तो भइरहेछ, कस्तो एक्सपिरियन्स, कस्तो ब्याकग्राउन्डबाट आएको छ भन्ने कुरा पनि एकचोटि बुझिनु। ल भाइ
नमस्ते नमस्ते, मेरो नाम चाहिँ थुम्बा तेन्जी शेर्पा।
हजुर,
म सिंहेश्वरी माध्यमिक विद्यालयको कक्षा 12 मा अध्ययन गर्ने छात्र र
अनि क्लाइम्बर पनि हो भन्ने सुनेको थिएँ।
हजुर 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 एकदम
माउन्ट एभरेस्ट चाहिँ समिट गरिसक्नु भएको छ,
हजुर। मैले एकचोटि चाहिँ गरिसकेको छु।
कति कुन इयरमा गर्नुभयो?
मैले मेतिर गरेको थिएँ।
2024
हजुर हजुर, 24मा।
24मा गर्नुभयो।
हजुर हजुर।
अनि हिमाल चढेर को अनुभव र यहाँको बिजनेसको अनुभव मिल्दो रहेछ त भाइ?
अनुभव भन्दा नि यो चाहिँ भोलिको दिनमा कुनै विकल्प नभएको अवस्थामा चाहिँ अब दिगो रहने हुँदा मैले चाहिँ अब यो एकदम व्यवसायलाई अब अँगालौँ कि भनेर पनि सोचिरहेको छु।
ए साइड जबमा, साइड जब एकदमै अब मेन त उता पनि होला यता।
हजुर हजुर हजुर।
एकदमै खुसी लाग्यो। सामाना के छ, तिमी त अलिअलि व्यापारिक ब्याकग्राउन्डबाटै छौ होइन, कस्तो भइरहेछ, के छ, हलुङ भइरह होला?
ठिकै
ग्राहकहरूलाई कसरी फकाउने आउँछ?
सकेसम्म पकाउन ट्राई त गरेको तर पकेन।
कस्टमर is God भन्छ नि है, कस्टमरहरूले चाहिँ रेस्पेक्ट गर्नुपर्छ भन्छ। यो कुरा त सरले बुझाइसक्नु भयो होला, हामीले चाहिँ सुनेको। शर्मिलाले चाहिँ मोमो पोको पारे पारे हो, कस्तो हुँदो रहेछ मोमो पोको पार्दा?
तिम्रो फिलिङ्स
कसरी एक्सप्रेस गरौँ?
सकिन।
एक्सर्साइज गर्नै सकेनौ, निन्द्रा लाग्दैन रहेछ?
आमा लाग्छ नि सर।
बिन्ता कि के रे बिन्ता, अनि तिमी मोमो डल्लो बनाउँदै गरेको के गरे आयो? मोमो हो कि पिठोको डल्लो हो?
पिठोको डल्लो मोमो बनाउनका लागि।
यो चाहिँ ठ्याक्क ठ्याक्क साइज साइजको बनाउने हो। अब साइज आइसक्यो। बिन्ताले डल्लो पार्ने, यता भाइले पेल्ने, बहिनीले, ए दुईजना हो पेल्ने, बेल्ने कि बेल्ने, एकजना बेल्ने, एकजना पोको पार्ने, अनि एकजना यहाँ भाइ चाहिँ प्याज काट्ने। खै शरण भाइ चाहिँ खै, तिमी त हात बाँधेर बसिरहेको छौ त नि, तिमी चाहिँ अलिक कम्फर्ट जोनमा छौ क्या? सुपरभाइजर हो। तिम्रो मामाको मोमोको भाँडामा एकपटकमा कतिवटा पाक्छ हौ सिङमा? लु लु, अँ
ए मलाई भन्नुभएको यहाँ त पाक्छ नि धेरै,
कति कति पाक्छ?
कम्ती अनि 2-3 प्लेट।
2-3 प्लेट एउटा भाँडोमा कि एकचोटिमा तिनटै भाँडोमा?
दुईटामा
ए दुईटामा, एउटा त पानी होला होइन। खै उगाएर दिए हेराउँछौ त?
खै मोमो पो सकेकै छ, आधी आधी छ,
मोमो रहेछ, मोमो आधी रहेछ।
सामान तातो छ।
ल यसरी पाक्दो रहेछ है। यो तल्लो कराईमा चाहिँ के हो?
आलु उसिनेको यहाँ चाहिँ
ए आलु, आलु पानी पनि उसिनिएछ त।
औ आलु पानी सुकेछ हौ।
जीवन सर सर्भिस गर्दै हुन्छ।
Morning sir.
हामी चाहिँ एकदम नाउमा बसेका छौँ। अब कसको आँसु आउँछ हेर्नु पर्ने है मैले।
बिजनेसको प्र्याक्टिकल सम्पन्न गरेर बिजनेस प्र्याक्टिकल स्वरूप 25 पूर्णाङ्कको अङ्कको प्र्याक्टिकल स्वरूप चाहिँ 4 दिने मेलामा संयुक्तको कोअपरेटिभ बिजनेस गर्नुभएको थियो। यो व्यवसाय गर्दा कस्तो अनुभव भयो?
तपाईँको व्यवसाय गर्दा चाहिँ एकदम राम्रो अनुभव भएको छ। पढाइ मात्रै नभएर व्यावहारिकमा भएकोले एकदम आफूलाई पनि खुसी लागेको छ।
आफूले गरेको मेहनत, मतलब आफूले त्यो परिश्रम गर्दाखेरि थाप्दा चाहिँ अलिक अर्कै प्रकारको खुसी आनन्द फिल हुँदो रहेछ।
समूहमा गर्दा चाहिँ अब कुनै पनि कामहरू गर्दा अलिक छिटो हुन्छ अनि आम्दानी कमाउने हिसाबले व्यवसाय सञ्चालन गऱ्यो भने चाहिँ एक्लै गर्दै राम्रो हुन्छ।
ए त्यसो हुन्छ,
होइन, साथीहरूसँग अलिकति धेरै टाइम स्पेन्ड गर्नु चाहिँ पाइयो, पछिको लागि मेमोरी धेरै नै उयो भयो। अरू त त्यस्तै
काम गर्न चाहिँ सजिलो भएन?
काम गर्नु सजिलो भयो, धेरै भएर चाहिँ काम चाहिँ त्यो धेरै कम कम समयमै सबै सम्पन्न गर्नु चाहिँ पाइयो, धेरै समय लिएन।
25मा 24।
25
यसले अब भविष्यमा हामीलाई अब कुनै पनि मतलब कुनै पनि आफूले गर्न चाहेको काम नसकेमा होइन, अब चाहेको जस्तो अब त्यो कुरा त्यो काम सक्सेस भएन भने हामीले यो व्यवसाय यसरी हामीले गर्न सक्छौँ होइन। अनि यसले धेरै हामीलाई यसरी कसरी गर्छ भनेर एक्सपिरियन्स पनि दिएको छ। त्यति नै।
जम्मा 15,000 ल
टोटल सेयर चाहिँ
खरिद गरेको यो चाहिँ।
कतिवटा सेयर किनेको त्यो चाहिँ हेर्नुपर्छ।
ल टोटल व्यापार 30,000 को भयो, आम्दानी नाफा चाहिँ
नाफा चाहिँ कति? 8,000, उधारो सहित 8,000, उधारो उठाउँदाखेरि 8,000।
7, उधार सहित 8,000 भयो। ल स्वागत छ जीवन सर।
धन्यवाद सरलाई।
ल तपाईँको यो प्र्याक्टिकलकोमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ पसल गर्न लाउनु भएको थियो, थोरै अनुभव बताइदिनुहोस् न।
हुन्छ सर, प्रश्नको लागि धन्यवाद। हामीले चाहिँ यो पालिकाले फागुन 14 देखि 17 गतेसम्म आयोजना गरेको दक्षिण एसियाली साहित्यिक सम्मेलन तथा मकालु महोत्सवमा चाहिँ हामीले 4 दिन नै हाम्रो विद्यालय पठन पाठन बन्द हुने र त्यो समयलाई पनि अलिकति सिकाइको रूपमा उपलब्धिमूलक रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ कि भनेर एउटा सामान्य एउटा व्यवसाय गरौँ न त, एउटा व्यावसायिक टिचर भएको नाताले त्यसो गरौँ भन्ने सोच अनुरूप हामीले यसो यहाँ स्थानीय परिकारहरू के के बिक्री वितरण गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ त्यसलाई प्रयोग गर्न खोज्दाखेरि समग्रमा विद्यार्थी भाइ बहिनीहरू 10 जना सहभागी हुनुभएको थियो हाम्रो क्लासबाट। उहाँहरूले एकदमै आफ्नो जस आफूले जानेको सिपहरू कला कौशल प्रस्तुत गरेर एकदमै राम्ररी चाहिँ व्यापार व्यवसाय सम्पन्न गर्नुभएको छ। समग्रमा भन्नुपर्दा झन्डै 30,000 बराबरको चाहिँ व्यावसायिक कारोबार भएको छ र त्यसमा 8,000 रुपियाँ बराबरको चाहिँ फाइदा निकाल्न सकेका छौँ हामीले। यसलाई आर्थिक पाटोबाट हेर्दा, अन्य पाटोबाट हेर्दाखेरि चाहिँ अब विभिन्न कुराहरू सिक्न सकियो। जस्तै विद्यार्थीलाई चाहिँ हामीले सिकाउँदै गर्दाखेरि साझेदारी व्यवसाय कसरी सम्पन्न गर्न सकिन्छ, भोलि व्यवसाय सम्पन्न गर्दै गर्दा उधारो नगदका बिक्री व्यवसाय कुराहरू, लेखाङ्कन गरिने कुराहरू, समग्र कुराहरू, सम्पूर्ण कुराहरू जस सन्तोषजनक रूपमै सहकार्य गर्न सकिएको छ। विद्यार्थीहरूले मैले सोचे भन्दा पनि राम्ररी जो सहकार्य गरेर राम्ररी काम गरेका छन्, एक आपसमा मिलेर सम्पूर्ण हिसाब किताबहरू क्लियरली राखिदिएका छन्। रात दिन नभनिकन खटेर त्यहीँ सुतेर जस समग्रमा राम्रो भएको छ भन्नुपर्छ सर।
विद्यार्थी पनि सन्तुष्ट, टिचर पनि सन्तुष्ट हुनुहुन्छ।
म एकदमै सन्तुष्ट सर। अब त्यो समय त्यहाँ हाहा हु गरेर बस्नुभन्दा पनि जस के गर्न सकिन्छ भनेर आफूले जानेको कुरा गरौँ भनेर खोज्दाखेरि जस मलाई विद्यार्थीले राम्रो साथ दिएका छन्। हामीले सोचे भन्दा पनि राम्रो उपलब्धि हासिल गर्ने जस्तो लाग्छ मलाई।
हस्
भोलि विद्यार्थीले चाहिँ अब आफैले कुनै व्यवसाय गर्न खोज्दा पनि धेरै कुराहरू यहाँबाट सिक्न सक्छन् जस्तो लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद सर।